तानसेनका ढाका पसलहरूमा दाजुभाइका लागि टोपी, स्टकोट, टाई, ब्याग र दिदी बहिनीका लागि पछ्यौरा, साडी, कुर्ता सुरुवाल, ब्याग, पर्स लगायतका उपहारका सरसामान किन्नेको भिड बढेको छ। टीका र मालाको साथ शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा पनि तिहारमा टोपीको प्रयोग बढी हुने गर्दछ। उपभोक्ताको चाहना अनुसार ढाकाको सामान विविधीकरण भएपछि पाल्पा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकले ढाकाका सामग्रीलाई उपहार र मायाको चिनोको रूपमा लैजाने चलन भएकाले पनि ढाकाको व्यवसाय दिनहुँ फस्टाउँदै गएको हो। दशैंदेखि तिहारसम्म ढाकाका सरसामान बढी बिक्री हुने भएकाले एक महिनामा ढाकाको व्यापार 1 लाखदेखि 5 लाखसम्म हुने गरेको व्यापारीहरूको भनाइ छ।
दाजुभाइले दिदीबहिनीहरूलाई चाहिँ नि उपहारको रूपमा दिने गरिन्छ। अनि टोपीको मुख्य सिजन भनेको अहिले हो। त्यसो भएको हुँदाखेरि व्यापार राम्रो छ।
तानसेनमा मात्र हाल करिब 10वटा ठूला ढाका उद्योग रहेका छन् भने जिल्लाभरि नै घरेलु तानबाट ढाका बुन्ने संख्या बढिरहेका छन्। एउटा पाल्पाली ढाका टोपीको मूल्य 100 रुपैयाँदेखि 2500 रुपैयाँसम्म पर्ने गरेको छ। अहिलेसम्म घरेलु तथा साना उद्योग कार्यालय पाल्पामा 24वटा पाल्पाली ढाका कपडा उद्योग दर्ता भएका छन्, जसमध्ये 19वटा ढाका कपडा उद्योग क्रियाशील अवस्थामा छन्। पाल्पामा रहेका ढाका उद्योगमा करिब 5000 जनाले रोजगारी पाएका छन्। ढाका बुन्ने कामदारहरूले मासिक 5000देखि 25,000सम्म कमाउने बताउँछन्। गत वर्ष 10 करोड रुपैयाँको हाराहारीमा कारोबार भएको पाल्पाली ढाका यस वर्ष 12 करोड रुपैयाँसम्मको कारोबार हुने अपेक्षा व्यवसायीहरूले राखेका छन्। विक्रमसम्म 2015 सालमा एउटा तानबाट सुरु भएको पाल्पाली ढाका अहिले देशकै गौरवको रूपमा परिचित भएको छ। पाल्पाली ढाका जस्तै यस्ता घरेलु उत्पादनका लागि सरकारले सहयोग र प्रोत्साहन पाएमा मात्र स्वदेशी उद्योग फस्टाउने व्यवसायीहरू बताउँछन्। अनिल लिगल, पाल्पा।